देशको आवश्यकतालाई हेरौँ, जनताको चाहनालाई हेरौँ। अहिले विचार, राजनीति, मूल्य, मान्यताभन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेको छ, हजारौंको बलिदान र दशकौंको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ, त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा, नयाँ विश्वास हामीले दिनु छ एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ। त्यसकारण हामीले मोर्चा र एकताको नयाँ अभियान सुरु गरौँ। त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठुलो डिबेट खडा गर्नेछ र फेरि ध्रुवीकरणको एउटा नयाँ इतिहास हामीले रचना गर्नेछौँ। अहिले पनि यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ। आउनुहोस्, बसौँ सँगै, बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौँ, विचारधारात्मक रूपले समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौँ। छिट्टै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो। त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। सम्पूर्ण नेपाली जनता, नेपाली जनताको अत्यधिक ठुलो बहुसङ्ख्याले पनि हाम्रो एकताको त्यो पहल कदमीलाई स्वागत गर्यो, समर्थन गर्यो, अनुमोदन गर्यो र निर्वाचनमा झन्डै 2/3 मत यसो हेर्दा न भूतो न भविष्यति जस्तो देखिन्छ, त्यत्रो मत जाहेर गरेर हाम्रो त्यो निर्णय राष्ट्र र जनताको भावनासँग, राष्ट्र र जनताको वस्तुगत आवश्यकतासँग मिलेको छ भन्ने प्रमाणित गर्यो। तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। अब हामी यहाँ चित्त दुखाएर पनि हुने कुरा छैन। हामीले पिर मानेर हैरानी परेशानी मात्रै जाहेर गरेर पनि हुनेवाला छैन। भयो, त्यहाँ फेरि विचारधारात्मक सङ्घर्ष सुरु भयो, फेरि राजनीतिक सङ्घर्ष सुरु भयो। त्यो राजनीतिक सङ्घर्ष र विचारधारात्मक सङ्घर्ष अन्तत फेरि सङ्घर्षकै त्यो ऐतिहासिक प्रक्रियाकै परिणति थियो। र हामीले अब यो कम्युनिस्ट पार्टीले लिने सिद्धान्त, राजनीति, अर्थनीति, सांस्कृतिक नीति कस्तो हुने, हामी दलाल पुँजीवादलाई नियन्त्रण गर्ने र त्यसका विरुद्ध सङ्घर्ष गर्ने प्रक्रियालाई कुन हदसम्म लिएर जाने भन्ने कुरामा नै विवाद भयो। फन्डामेन्टल कुरा, कम्युनिस्ट आन्दोलनको आधारभूत कुरामा नै विवाद भएको हो। त्यहाँ कसैको व्यक्तिगत दोष या व्यक्तिगत पापको कुरा होइन, विचार र दृष्टिकोण र प्रवृत्तिमा फरक पर्यो। कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वको रूपमा लिएर जाने हो कि जनवादी केन्द्रीयताको सर्वमान्य सिद्धान्तको आधारमा चलाउने हो कि व्यक्तिवादका आधारमा चलाउने, एउटा व्यक्तिको आदेशमा चल्ने पार्टीको रूपमा चलाउने भन्ने कुरामा विवाद भयो। हामीले औद्योगिक पुँजीवाद, आत्मनिर्भर अर्थतन्त्रको विकासका नीति, योजना र कार्यक्रम अगाडि बढाउँदै लाने हो कि दलाल पुँजीवादको या सामन्तवादका अवशेषहरूसँग सम्झौता गरेर दलाल पुँजीवादलाई बढावा दिने हो भन्ने सङ्घर्ष सुरु भयो। कम्युनिस्ट पार्टीलाई जनवादी आधारमा व्यापक छलफल बहसको बीचबाट एकता पैदा गर्ने रूपमा लिएर जाने हो कि एउटा नेताको आदेशमा चल्ने समूहको रूपमा या एउटा गिरोहको रूपमा लिएर जाने हो भन्ने विवाद सुरु भयो र हामी त्यो सङ्घर्षको परिणाम आज यो ठाउँमा छौँ।
तर हाम्रो जिम्मेवारी अहिले पनि के छ, फेरि ती अनुभवहरूबाट शिक्षा लिएर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने आवश्यकता र जिम्मेवारी पुरा भयो, अब सङ्घर्ष मात्रै भन्ने होइन। एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। फेरि पनि हामीले सही विचारको आधारमा, सही नीतिका आधारमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कुरा जारी राख्नुपर्दछ। हामी त्यही प्रक्रियामा छौँ। जो कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त, सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन्, उनीहरू एकताको पक्षमा छैनन्। जो हामी त्यसको पक्षमा छौँ, हामी अहिले पनि एकताकै पक्षमा छौँ, हामी ध्रुवीकरणकै पक्षमा छौँ। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ। अहिले कमरेड माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइराखेको छ, हामी भनिराखेका छौँ नेकपातिर नै फर्किनु पर्दछ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो, चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि। नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ। त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ, हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ। 74को निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको। त्यो प्रस्ताव गर्ने हामी नै थियौँ। मैले धेरैचोटि भनेको छु, त्यसको पहिलो प्रस्तावक औपचारिक ढङ्ग त मैले नै राखेको थिएँ। एकता गरौँ, चुनाव मिलेर लडौँ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौँ। देशले र जनताले त्यही खोजेको छ। राष्ट्रको स्वाधीनता, राष्ट्रिय एकताको निम्ति पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरू एक हुन जरुरी छ र लोकतन्त्रको सुदृढीकरणको निम्ति गणतन्त्रलाई मजबुत गर्नको लागि पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। यो ऐतिहासिक आवश्यकता हो। हामीले त्यो पहलकदमी लियौँ भने त्यो असाधारण र महान कार्य हुनेछ भनेर नै प्रस्तावित गरिएको थियो। म अहिले फेरि आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक अवसरमा तपाईहरू यहाँ उपस्थित सबै पार्टीका नेता साथीहरू, यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरू र हाम्रो कुरालाई सुनिराख्नुभएका देशभरिका कम्युनिस्टहरू, क्रान्तिकारीहरू, देशभक्त सबैलाई पनि अहिले पनि यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ। आउनुहोस्, बसौँ सँगै, बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौँ, विचारधारात्मक रूपले समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौँ। त्यसले मात्रै हामी कम्युनिस्ट आन्दोलनप्रति इमान्दार हुन सक्नेछौँ। हामी अहिले केही पार्टीहरू, कम्युनिस्ट पार्टीहरू कहाँबाट सुरु गर्ने भन्ने छलफलमा छौँ। अहिले माधवजीले पनि राख्नुभयो, मलाई लाग्छ अरू साथीहरूले पनि राख्नुहोला। हामी पहिलाको जस्तै तरिकाले सुरु गरौँ या अलिकति नयाँ तरिकाले सुरु गरौँ भन्दा हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई राष्ट्रियता, जनतन्त्र, जनजीविका, विकासको आवश्यकता, दलाल पुँजीवादका विरुद्ध सङ्घर्षको आवश्यकता महसुस गर्नेहरू सबै एउटा मोर्चामा आबद्ध हौँ र त्यो मोर्चाबाट एउटा सन्देश दिउँ, उज्यालो छ, भविष्य उज्जवल छ, हामी फेरि एकताबद्ध हुन सक्छौँ भन्ने सन्देश दिउँ। त्यही छलफलको क्रम त्यहीँबाट सुरु गरौँ, विचारधारात्मक राजनीतिक छलफल, र अनि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ सङ्कल्प गरौँ भन्नेमा हामी छौँ। र म के घोषणा गर्न सक्छु, अहिले माधवजीले नै गर्नुभयो, म पनि भन्न चाहन्छु, छिटै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ।
यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ, किनकि यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो। त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। त्यसकारण हामी कोही आग्रहमा नजाउँ, पूर्वाग्रहमा नजाउँ, देशको आवश्यकतालाई हेरौँ, जनताको चाहनालाई हेरौँ। अहिले विचार, राजनीति, मूल्य, मान्यताभन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेको छ, हजारौंको बलिदान र दशकौंको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ, त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै लामो बोल्न सम्भव छैन। यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो। हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा, नयाँ विश्वास हामीले दिनु छ एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ। त्यसकारण मैले यहाँ बसेर सबै नेता साथीहरूको कुरा सुन्न सम्भव भएन, म चाहिँ अरू काममा जान पर्ने भएको हुनाले फेरि एकचोटि यो आयोजनाको निम्ति नेकपा एकीकृत समाजवादीका नेता साथीहरूलाई धन्यवाद भन्दै र फेरि एकचोटि यो ऐतिहासिक दिनबाट हामीले मोर्चा र एकताको नयाँ अभियान सुरु गरौँ। त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठुलो डिबेट खडा गर्नेछ र फेरि ध्रुवीकरणको एउटा नयाँ इतिहास हामीले रचना गर्नेछौँ। हाम्रो मकसद र उद्देश्य त्यही हुनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।